नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, भूकम्पले हाम्रा मनहरू कपाइरहेको छ। अहिले पनि भूकम्पका पराकम्पनहरूको धक्का महसुस भइरहेको छ र नागरिकहरू यति बेला पनि आत्तिरहेका छन्। तर क्रमशः यो पराकम्पनहरू बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ र नागरिकहरू फेरि पूर्ववत आफ्नो दैनिकीमा फर्कने कोसिस गरिरहेका छन्। यस अवस्थाका बीच नेपालको दैनिकी जनजीवन सामान्य बनाउने कोसिस जारी छ। देशका 14 जिल्ला र 80 लाख नागरिकहरू यसबाट अति प्रभावित छन् र उनीहरू सामान्य दैनिकीतर्फ फर्कन सकिरहेका छैनन्। यस अवस्थाका बीच हामी भूगर्भविद सुधीर रजौरेसँग कुराकानी गर्छौँ, जहाँ भूकम्पबाट यस्ता त्रासमा रहेका नागरिकहरूलाई कम्तीमा पनि राहत मिलोस् र नागरिकहरूलाई दैनिकी जनजीवन फेरि पूर्ववत अवस्थामा फर्काउन भइरहेका प्रयत्नहरू र भूकम्पका कम्पनहरू अब कसरी आउन सक्छन् वा यसको पछिल्लो तथ्याङ्कहरू के के छन्, यस विषयमा कुराकानी गर्नेछौँ। र यति बेला हाम्रो स्टुडियोमा भूगर्भविद सुधीर रजौरे हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सङ्गमजी।
पछिल्लो पटक पराकम्पनहरू अझै पनि रोकिन सकेका छैनन्, हैन? वैशाख 12 गते यता यत्रा दिनहरू व्यतीत भइसके, यत्रो समय व्यतीत भइसक्यो, किन यो पराकम्पनहरू रोकिन सकेको छैन?
यसमा कारण के हुन्छ भनेदेखि ठुलो भूकम्प गयो भनेदेखि परकम्पनहरू, यस पराकम्पन होइन परकम्पन त सबैलाई म करेक्सनको लागि अनुरोध गर्छु, यो परकम्पन हो हामीले भन्ने है। त्यो ठुलो भूकम्प गइसकेपछि परकम्पनहरू जान्छन् नै, स्वाभाविक हो। अब अहिले कुरो के आयो भनेदेखि परकम्पनहरू बिस्तारै सामान्यतर्फ गइराखेको बेलामा अर्को फेरि ठुलो
पराकम्पन मङ्गलबार आयो, हैन?
भूकम्प आइदियो, हजुर मङ्गलबार आइदियो। त्यसपछि अब यो परकम्पन हो कि होइन भन्ने कुरामा यसमा डिबेट छ अहिले। यो हो कि होइन भन्ने हामीले अब निश्चितका साथ भन्नलाई केही समय लाग्छ, किनभने हामीसँग अहिले चाहिने डेटा हामीसँग भइसकेको छैन। दुई चार दिन हामीले कुर्नै पर्छ। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेसम्मको डेटा हेर्दाखेरि त्यसको परकम्पन नै हो भन्ने देखिन्छ, किनभने यदि यो छुट्टै भूकम्प भएको भएदेखि त्यसदेखि पूर्वतिर, मेरो विचारमा त्यसदेखि पूर्वतिर परकम्पनहरू जानु पर्थ्यो, पूर्वतिर गइराखेको अवस्था छैन। अब मेरो विचारमा के लाग्छ भनेदेखि ठुलो भूकम्प जाँदाखेरि जुन चाहिँ शक्ति त्यसले चाहिँ क्षय गर्नु पर्थ्यो अथवा शक्ति चाहिँ ऊर्जा चाहिँ स्खलन गर्नु पर्थ्यो, पूर्वतिर भइसकेको थिएन पूर्ण रूपमा। त्यो कारणले गर्दाखेरि अर्को जानु पुग्यो भन्ने लाग्छ।
जस्तो वैशाख 12 गते यता हेर्ने हो भने गोर्खाको बारपाकलाई मुख्य केन्द्र बिन्दु बनायो, त्यसपछि फेरि अर्को भूकम्प आयो, हैन?
हजुर
त्यो जुन 6.9 रेक्टर स्केलको 13 गते नै त्योभन्दा लगत्तै त्यो आयो।
हजुर
त्यसपछि मङ्गलबार 6.8 रेक्टर स्केल नेपालले नाप्यो।
हजुर।
यो पराकम्पनहरू पनि एकदमै शक्तिशाली भएर आए, जसले नागरिकहरूलाई आज पनि त्रसित बनाइरहेको छ। किन शक्तिशाली पराकम्पनहरू अथवा परकम्पनहरू आइरहेका छन् यति बेलासम्म?
यो यसमा मुख्य कुरा के हुन्छ भने ठुलो भूकम्प जाँदाखेरि गइसकेपछि बिस्तारै म्याग्निच्युड र त्यसको सङ्ख्या कम हुँदै जानुपर्छ। तर कहिलेकाहीँ रेयर, यो चाहिँ रेयर केस हो जस्तो लाग्छ मलाई। कहिलेकाहीँ के हुन्छ भने अपवादहरू जहाँ पनि हुन्छ नि होइन, यो चाहिँ एउटा अपवाद हो जस्तो लाग्छ मलाई। र के भयो भनेदेखि पूर्वतिर हुनु जति चाहिँ शक्ति चाहिँ क्षय हुनुपर्थ्यो त्यो हुन सकेन, अनि अर्को भूकम्प जानु पर्थ्यो यसको लागि।
जस्तो केन्द्रबिन्दु गोर्खाको बारपाकबाट सर्दै सर्दै सिन्धुपाल्चोक आयो, सिन्धुपाल्चोक र दोलखाको सिमानामा आयो र अहिले काठमाडौँको कृतिपुरसम्म आउने कोसिस गरिरहेछ त आइरहेछ। यो केन्द्रबिन्दु सरिरहेछ नि, यी सब ठाउँ ठाउँ फरक फरक मानेर कहिले सिन्धुपाल्चोकमा आछ, कहिले दोलखामा आछ, कहिले काभ्रे पलाञ्चोकमा आछ, कहिले गोर्खाको बारपाकमा आछ। यो केन्द्रबिन्दु फरक फरक हुनु भनेको चाहिँ यो नयाँ भूकम्प हो या त्यसकै परकम्पनहरू हुन्?
त्यसका परकम्पनहरू हुने।
के कारणले यो परकम्पन हो भनेर तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
ठुलो भूकम्प जाँदाखेरि हामीले केन्द्रबिन्दु त भन्छौँ। केन्द्रबिन्दु भनेको के भनेदेखि जहाँ चाहिँ भौगोलिक दरारमा विस्थापन सुरु हुन्छ त्यो ठाउँलाई हामी केन्द्रबिन्दु मान्छौँ। तर ठुलो भूकम्पको बेलामा एउटा केन्द्रबिन्दुबाट मात्र चाहिँ हामी कहाँ शक्ति आउने होइन, एउटा एरियाबाट, एउटा क्षेत्रबाट आउँछ। जस्तो हाम्रो नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि गोर्खाबाट सुरु भएर दोलखासम्म पुग्यो, अनि दक्षिणमा त्यो लगभग काठमाडौँसम्म यति एरिया चाहिँ फुटेको छ यो बेलामा त्यो भूकम्प जाँदाखेरि। र त्यो फुटेको जति ठाउँ छ, जति क्षेत्र छ त्यसमा किनभने पहिला एकपल्ट त्यसमा विस्थापन भइसक्यो, तर कम्प्लिटली एडजस्टमेन्ट भएको हुँदैन त्यहाँ, त्यो कारणले गर्दाखेरि परकम्पनहरू जान्छन्।
जस्तो अहिले 100 देखि 120 किलोमिटरको प्लेट सर्यो भन्ने जुन कुरा आइरहेछ, प्लेट सर्दै सर्दै गएर त्यसको रिलिज हुन बाँकी शक्तिहरू अहिले पनि त्यो परकम्पनको रूपमा आइरहेछ भनिन्छ।
हजुर,
कस्तो थियो यसको भौगोलिक बनावट? अहिले यो जुन भूकम्प जहाँ जहाँबाट गइरहेछ, यो 120 किलोमिटरको क्षेत्र वरिपरि भएर गइरहेछ, कस्तो छ यसको भौगोलिक बनावट चाहिँ?
यो हाम्रो जुन परकम्पनहरू गइराखेका छन् ती नै एउटा हामीलाई प्रमाण हुन् कि कुन कति क्षेत्र फुट्यो भनेर अनुमान गर्नलाई। हामी डाइरेक्ट अब्जर्भेसन त्यहाँ गर्न सक्दैनौँ, हामी जमिन मुनि गएर त्यो के अरे ड्रिलिङ गरेर हामीले हेर्न सक्दैनौँ, यो हामीले इन्डाइरेक्टली हेर्नुपर्छ। र अहिले गइरहेका परकम्पनहरू नै हाम्रो लागि एउटा प्रमाण हुन् कि कुन कति क्षेत्र फुटायो त यसले भन्ने। त्यसको आधारमा अहिले भन्दाखेरि गोर्खादेखि लिएर दोलखासम्म करिब 125-30 किलोमिटर र दक्षिणमा काठमाडौँको अक्षांशसम्म करिब 30-35 किलोमिटर यसले फुटाएको छ।
यो जति पनि गइरहेछ र मान्छेहरूमा त्रास छ कि 6.9 र 6.8, पछिल्लो पटक त्यो 13 गते आएको 6.9 र त्योभन्दा पछिल्लो पटक अस्ति मङ्गलबार आएको 6.8, सबभन्दा मान्छेहरूको चासो चाहिँ भूगर्भविदहरू तपाईँहरूले के भन्नुभयो भने पराकम्पनहरू सानो सानो जान्छ भन्ने कुरा थियो। अनि नागरिकहरू यति बेला आक्रोशित भएको भूगर्भविदहरूले त भने, तर योभन्दा ठुलो अझ त्यो शक्तिशाली हेर्ने हो भने त अमेरिकन जियोलोजिस्टका अनुसार हेर्ने हो भने 7.34 को सेरोफेरोमा यो छ भनेपछि अघिल्लो शक्तिशाली जतिकै यो शक्तिशाली देखियो, किन यो देखियो भन्ने मान्छेहरूको प्रश्न।
अब यसमा के हुन्छ भने के अरे परकम्पनहरू सामान्यतः ठुलो भूकम्प गएपछि त्योभन्दा एक युनिट सानो अथवा पहिलोको हामीले चाहिँ 7.8 मान्यौँ भनेदेखि अथवा 7.6 नै मान्यौँ भने पनि 6.6सम्म जानु स्वाभाविक हो। तर रेयर केसमा धेरै धेरै प्रोबेबिलिटी हुँदैन,
कति प्रतिशत प्रोबेबिलिटी हुन्छ?
त्यसको सम्भावना कम हुन्छ, त्यसको लगभग 1 to 4% हो, कहिलेकाहीँ गइदिन्छ त्यस्तो। त्यही अहिले त्यही गएको अवस्था रेयर केस हो यो।
1 to 4%मा जुन जानु पर्थ्यो अथवा सम्भावना 100%मा 1 देखि 4% अथवा 96% हुँदैन थियो, अथवा त्यो 1 देखि 4% भित्र छिरेर यो भूकम्पहरू गइरहेछ अथवा रियल केस नेपालमा भइरहेछ।
दोस्रो अघि अस्ति मङ्गलबार गएको त्यो ठुलो भूकम्पको कुरा गर्दैछु म। हजुर,
मङ्गलबार अनि त्योभन्दा अगाडि 13 गते 12 गते गइसकेपछि 13 गतेको पनि थियो।
होइन, त्यो त स्वाभाविकै हुन्। त्यसपछि के भनेदेखि 6सम्मको जानु अथवा मैले अघि भने नि एक युनिट सानोसम्म जानु त्यो स्वाभाविकै हो, पछिल्लो जानु चाहिँ अस्वाभाविक हो त्यो, तर हुन्छ।
अस्वाभाविक केस किन भइरहेछ अथवा आम नागरिक चाहिँ अहिले आत्तिरहेको फेरि अब अर्को ठुलो भूकम्प आउने हो कि, आम नागरिकलाई त्रास चाहिँ यो छ, अब पनि अर्को ठुलो भूकम्प त्यसै गरी आउने हो कि, अब परकम्पन त कम कम आउँछ, 5 रेक्टर स्केलको करिब करिबमा आउँछ भन्ने जुन प्रक्षेपण थियो तपाईँहरूको प्रोबाबिलिटीको कुरा थियो, त्यो भएन भन्ने नागरिकहरू प्रश्न छ।
अब यसमा के हुन्छ भनेदेखि मैले अघि पनि भने एक दुई चार दिन अरू लाग्छ हामीलाई यो के हो भनेर भन्नलाई होइन। एउटा दुईवटा कुरा आइरहेको छ, एउटा चाहिँ इन्डिपेन्डेन्ट हो यो होइन, त्यसको परकम्पन होइन भन्ने आइरहेछ, अर्को चाहिँ परकम्पन नै हो भन्ने आइरहेछ। अहिलेसम्मको डेटा हेर्दाखेरि परकम्पन नै देखिन्छ, किनभने त्यो भूकम्प यदि ठुलो भूकम्प गयो भनेदेखि जस्तो हामीले गोर्खाको केस हामीले लियौँ भने गोर्खाबाट दोलखासम्म फुट्यो होइन, त्यो बेलामा गोर्खाबाट दोलखासम्म र दक्षिणबाट काठमाडौँसम्म फुट्यो। अब फुटेर जाने भन्यो किन यतातिर शक्ति चाहिँ क्षय भइसकेको हाम्रो अनुमान थियो, अब जाने भनेको त्योभन्दा पूर्वतिर थियो, तर पूर्वतिर परकम्पनहरू गइराखेका छैनन्, त्यसकै छेउछाउमा गइराखेका छन्। यसको मतलब के हुन्छ भनेदेखि त्यो भूकम्पले जुन 7.6 को पहिला गयो त्यो भूकम्पले सबै इनर्जी चाहिँ सबै ऊर्जा चाहिँ त्यसले क्षय गर्न सकेको रहेनछ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म त्यहाँ जम्मा सञ्चित भएको ऊर्जा क्षय गर्नलाई फेरि अर्को भूकम्प जानु पर्यो, एउटा त्यो होइन। यदि यो इन्डिपेन्डेन्ट इभेन्ट हो भनेदेखि हामीले 2-4 दिन कुरौँ, डेटा हेरेर मात्रै हामी भन्न सक्छौँ।
जस्तो अब यो भूकम्प मापनकै विषयलाई लिएर हेर्ने हो भने पनि अमेरिकन जियोलोजिस्टहरूले के भनेका छन् भने पहिलो दिनको भूकम्प जो गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गयो, युनाइटेड स्टेट अफ जियोग्राफिकल सर्वेले भन्छ 7.8 थियो, हामीले भन्यौँ, हाम्रो राष्ट्रिय भूकम्प मापन केन्द्रले भन्यो 7.6 थियो। अनि अस्ति मङ्गलबारसम्ममा आउने हो भने मङ्गलबारको भूकम्पलाई उनीहरूले 7.3 भने पछिल्लो पटक गएर, र हामीले 6.8 भन्यौँ होइन। यो किन अमेरिकन जियोलोजिस्ट र हाम्रो जियोलोजीको बिच यति फरक छ, अथवा यो 7.8 र 7.6 बिचको फरक कति हुन्छ, त्यसको इन्टेन्सिटी कतिको हुन्छ
अब यसमा के हुन्छ भने 6 र 7 को बिचको इनर्जीको कुरा गऱ्यो भने हामीले लगभग 30 टाइम्सको फरक हुन्छ, 30 गुणा बढी हुन्छ 7मा है। अब तपाईँले जुन कुरा गर्नु फरक किन आइराखेको छ भनेर, अब यसमा त्यसलाई म अस्वाभाविक मान्दैन म होइन, त्यो आउनु स्वाभाविकै मान्छु म बुझाउने कोसिस गर्छु यहाँ।
भन्नुहोस्।
यो कसरी हुन्छ, जस्तो हामीले मेजरमेन्टमा पनि हामीले जस्तो लेन्थ नाप्दाखेरि के हुन्छ भने एउटा फुट भन्ने छ, अर्को चाहिँ किलो के अरे मिटर भन्ने छ, अथवा त्यसै तौलमा पाउन्ड भन्ने छ, अर्को किलोग्राम भन्ने छ। अनि त्यस्तै युनिटहरू छन् यसका। जस्तो हामीले नेपालमा माग्ने के नाप्ने भनेको लोकल म्याग्निच्युड हो, लोकल म्याग्निच्युड हो। अनि अमेरिकाबाट नापेको भनेको चाहिँ होइन, मोमेन्ट म्याग्निच्युड हो।
सर्फेसियल
चाइनाबाट नापेको सर्फेस वेभ म्याग्निच्युड हो। यो कारणले गर्दाखेरि डिफ्रेन्स आएको हो।
चार तरिकाले भूकम्प नापिन्छ, एउटा लोकल म्याग्निच्युड, अर्को सर्फेसियल वेभ म्याग्निच्युड, अर्को बडी वेभ म्याग्निच्युड र अर्को मोमेन्ट म्याग्निच्युड।
हो,
चार तरिकाले नापिन्छ। नेपालले लोकल म्याग्निच्युडमा नाप्यो, अमेरिकाले मोमेन्ट म्याग्निच्युडमा नाप्यो र चाइनाले सर्फेसियल म्याग्निच्युडमा नाप्यो, वेभमा नाप्यो, जसका कारण यो फरक भयो।
सर्फेस, हजुर, हो, त्यही कारण हो।
यसमा चाहिँ विधि के हुन्छ? नेपालको लोकल म्याग्निच्युडले के केलाई आधार मानेर यो भूकम्प माप्छ?
नेपालमा जुन वेबमा चाहिँ हामीहरू यहाँ नाप्छौँ अथवा जुन वेबमा जुन तरिका प्रयोग गरेर मोमेन्ट म्याग्निच्युड निकालिन्छ, हामीसँग अहिले प्रविधि नभएको अवस्था हो नेपालमा।
तपाईँ यो केन्द्र भूकम्प मापन केन्द्रको यसअघि प्रमुख हुनुहुन्थ्यो।
हजुर,
भूकम्प मापन केन्द्रमा तपाईँहरूले नाप्ने तरिका के के हुन्छ अलिकति बताइदिनुहोस्। यसको टेक्निकल टर्म कसरी आउँछ भूकम्प र त्यसको वेभहरूलाई हामी कसरी क्यालकुलेट गर्छौँ डाटामा?
यसमा के हुन्छ भने सबभन्दा पहिला भूकम्प कहीँ गइसक्यो भनेदेखि त्यो कहाँ हो भनेर पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो वेभहरू आउँछन्, त्यसमा पी वेभ भन्ने हुन्छ, एस वेभ भन्ने हुन्छ, त्यो कुन टाइममा आयो त्यो हामीले आइडेन्टिफाई गर्छौँ त्यहाँ। अनि त्यसको सफ्टवेयरले त्यो लोकलाइज गर्छ, हामीलाई लोकलाइज गरेर दिन्छ। र सामान्यतः अर्थक्वेक कुनै पनि भूकम्पको केन्द्रबिन्दु पत्ता लगाउनलाई कम्तीमा तिनवटा भूकम्प मापन संवेदन केन्द्रहरू चाहिन्छ। र भूकम्प गएको वरिपरि भयो भनेदेखि धेरै बेटर हुन्छ। त्यो हाम्रो जुन नेटवर्कभन्दा बाहिर गयो भनेदेखि चाहिँ लोकेसनमा अलिकति अनसर्टेनिटी हुन्छ र जति भित्र नेटवर्कभित्र त्यति चाहिँ बेटर हुन्छ त्यसको लोकेसन। अब म्याग्निच्युड क्यालकुलेसन गर्ने चाहिँ यस वेबमा हो, त्यसको एम्प्लिच्युड नाप्ने हो र त्यसको लोगारिथमको एउटा रिलेसन छ, त्यसबाट म्याग्निच्युड क्यालकुलेट गरिन्छ।
जस्तो अहिले म तपाईँलाई फेरि प्रश्न गर्छु, लोकल म्याग्निच्युड हामीले नाप्यौँ, अमेरिकाले मोमेन्ट म्याग्निच्युड नाप्यो, यो दुई बिचको फरक के छ?
दुई बिचको फरक त्यो स्केलको फरक हो होइन। लोकल म्याग्निच्युड धेरै माथि जान सक्दैन, धेरै माथि जान सक्दैन, धेरै टाढा पनि नाप्न सक्दैन, यो 1000 किलोमिटरभित्र मात्रै हुन्छ यो। भनेदेखि अब बडी वेभ म्याग्निच्युड भनेदेखि हामी कहाँ नेपालभित्र हामीले बडी वेभ मा हामी नाप्न सक्दैनौँ, किनभने त्यो खालको वेभ हामी कहाँ हुँदैन। अनि मोमेन्ट म्याग्निच्युड क्यालकुलेट गर्नलाई वेभ फर्म इन्भर्जन भन्छन्, त्यो मोडेलिङबाट गरिन्छ, त्यो अहिले हामी गर्न सक्ने अवस्था छैन नेपालमा।
अब नेपाली नागरिकले कुन मान्ने, कुन चाहिँ बढी आधिकारिकता हो? राष्ट्रिय भूकम्प मापन केन्द्रले लोकल म्याग्निच्युड नाप्छ र उसले भन्छ कि 7.6 रेक्टर स्केलको भूकम्प गयो पहिलो दिनको, ठुलो बारपा केन्द्रबिन्दु बनाएर। अमेरिकाले त्यही कुरालाई मोमेन्ट म्याग्निच्युडमा नाप्यो र उसले भन्यो 7.8 रेक्टर स्केलको भूकम्प गयो नेपालमा। कसलाई आधिकारिकता मान्ने, केलाई आधिकारिकता मान्ने नेपाली नागरिकले?
अब यसमा के हुन्छ भने यसमा सबै आफ्नो ठाउँमा सही छन् यस है। र हामीले डिस्ट्रक्टिभनेस अथवा कति स्ट्रङ छ, कति क्षति पुर्याउन सक्छ भनेर हेर्नलाई चाहिँ सर्फेस वेभ म्याग्निच्युड नाप्ने गरिन्छ। सर्फेस कहिलेकाहीँ कस्तो भनिन्छ भने अरू म्याग्निच्युड बढी हुन्छ, सर्फेस वेभ म्याग्निच्युड कम हुन्छ। कुन अवस्थामा भन्दाखेरि धेरै गहिराइमा, धेरै डेप्थमा अर्थक्वेक गयो भनेदेखि त्यसले सर्फेस वेभ चाहिँ धेरै डेभलप गर्दैन। त्यो अवस्थामा सर्फेस वेभ म्याग्निच्युड कम हुन जान्छ र सर्फेस वेभ म्याग्निच्युड बढी हुनु भनेकै कम गहिराइमा गएको अर्थक्वेक हो। त्यसको अर्थ के हुन्छ भने त्यो चाहिँ बढी डिस्ट्रक्टिभ हुनसक्छ, बढी क्षति भएको हुनसक्छ भने त्यो एउटा इन्डिकेटर हो त्यसको।
अहिले नेपालको जुन भित्र भूगर्भभित्र जुन प्लेटहरूको सर्ने क्रम छ नि, यो चाहिँ कति किलोमिटरभित्र छ र यो कति किलोमिटरसम्म अथवा कहिलेसम्म रहला भन्ने तपाईँहरूको अन्दाज छ, अनुमान छ?
हजुर, कहिलेसम्म भन्ने कुरा त त्यसरी भन्न सक्दैनौँ, तर करोडौँ वर्षसम्म यो रहन्छ। करोडौँ वर्षदेखि यो चलिराखेको छ यो प्रक्रिया र करोडौँ वर्षसम्म यो रहन्छ अरू। र
अहिले कति किलोमिटरभित्र यो प्रक्रिया भइरहेछ करिब करिब?
15 देखि 20 किलोमिटर उत्तरमा भनेदेखि हाम्रो काठमाडौँमा चाहिँ 5 देखि 10 किलोमिटर मुनि भइरहेछ।
जस्तो हामी भूकम्पीय जोखिममा रहेको देश, आजसम्म नागरिकहरूलाई अथवा त्यो 12 गतेभन्दा अघिल्लो दिनसम्म यो भूकम्पको, अब 90 सालको भूकम्प धेरैले सुनेका थिए, त्यस पछाडि पनि साना साना भूकम्पहरू 45 सालमा आयो, त्यसपछि अनि 68 सालमा आयो, सानातिना भूकम्पहरूको मात्रै झट्का महसुस भएको थियो। यो इन्टायर पुस्ताको लागि, तपाईँ हाम्रो पुस्ताका लागि सबभन्दा क्रुसियल फ्रेज भन्छ नि, हामी जिन्दगीसँग सङ्घर्ष गरिरहेछौँ।
हजुर,
अबको प्रक्षेपण के छ तपाईँको विचारमा? अब भूकम्प ठुलो जान सक्छ वा सक्दैन, आम नागरिकहरूको प्रश्न चाहिँ अब ठुलो जान सक्छ वा सक्दैन, के भन्नुहुन्छ तपाईँको अहिलेसम्मको स्टडीले, तपाईँले गरेको यो भूगर्भ सम्बन्धी अध्ययन अनुसन्धानले के भन्छ?
अहिलेको अवस्था के हो भनेदेखि नेपालमा भूकम्प जाने सम्भावना भएको क्षेत्र सबै ठाउँ हो है, सबै ठाउँ हो। अझ अहिलेसम्मको अध्ययनले, अहिलेसम्म हामीले जाने बुझेअनुसार बढी ठुलो भूकम्प जाने सम्भावना भनेको गोर्खादेखि पश्चिमतिर थियो, त्यतातिर नगएर पूर्वतिर गयो, पूर्वतिर गएको छ। र यो क्षेत्र भनेको 1990 सालमा महाभूकम्पले केही पार्ट फुटाइसकेको अवस्था के अरे फुटाइसकेको थियो भनेदेखि त्यसै गरेर 1889तिर पनि एउटा यस्तै यस्तै खालको एउटा
भूकम्प आएको थियो,
विनाशकारी भूकम्प यहाँ गएको थियो। त्यसै कारण दुई दुईवटा भूकम्पले यो यहाँको शक्ति चाहिँ क्षय गरिसकेको अवस्थामा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा योभन्दा ठुलो अब चाहिँ यही क्षेत्रबाट है, यो कुरो बुझिराख्नुहोस्, फेरि अरू ठाउँबाट आइदिन सक्छ, त्यो चाहिँ त्यसको पोसिबिलिटी
गोर्खादेखि पश्चिमतिर जान सक्छ, त्योभन्दा यताको क्षेत्रमा
त्योभन्दा यतातिर अब योभन्दा बढी जाने सम्भावना म देख्दैन।
देख्नुहुन्न, के कारण हो? 1 2 3
दोलखाभन्दा पूर्वतिर जान सक्छ होइन, तर कहिले भन्न सकिँदैन। तर अनि त्यसै गरेर गोर्खाभन्दा पश्चिम जान सक्छ, त्यसको पोसिबिलिटी छ, तर कहिले भनेर हामी एन्सर दिन सक्दैनौँ, पोसिबिलिटी छ। तर यो बिचमा चाहिँ 1889मा शक्ति क्षय भयो, त्यसै गरेर 1990मा भयो र अहिले 2072मा भयो। योभन्दा बढी यहाँ अब इनर्जी छ जस्तो मलाई लाग्दैन यो क्षेत्रमा।
तपाईँले भन्नुभयो यो क्यालकुलेसन गर्ने हो भने 80 देखि 90 वर्षको बिचमा ठुला भूकम्पहरू गइरहेछन् र अहिले पनि त्यही अवस्थाको र त्यही पेरिफेरीमा यो भूकम्प गएको छ।
हजुर।
यो चाहिँ कतिको हाई रिस्क जोन थियो यति बेलाको लागि?
अब नेपालको पश्चिमी क्षेत्रको जति चाहिँ हामीले ठानेका थिएनौँ, त्यति ठानेका थिएनौँ। र अहिले पनि के भनेदेखि 7.8 भन्ने कुरो आएको छ। डिस्ट्रक्टिभ अब क्षतिको हिसाबले धेरै ठुलो भूकम्प हो, तर म्याग्निच्युडको हिसाबले 1990मा गएको चाहिँ 8.2 थियो होइन, यो भनेको चाहिँ 7.8 अथवा 7.6 भनौँ होइन यसलाई, त्यो छ भनेदेखि त्यति ठुलो अर्थक्वेक गइसकेको अवस्था होइन यो।
जस्तो 8 देखि माथिका भूकम्पहरूलाई हामी महाभूकम्प भन्छौँ हैन, तपाईँहरूको टर्ममा, त्यो टेक्निकल टर्ममा भूकम्पको भाषामा भन्छौँ।
साइस्मोलोजीमा भूकम्प विज्ञानमा हजुर हजुर।
यो चाहिँ नेपालका लागि महाभूकम्प थियो वा थिएन? 6.8 अथवा 7.6 अथवा 7.8 जुन भने पनि यो महाभूकम्प हो कि होइन अथवा थियो कि थिएन?
अब हामीले म्याग्निच्युडको हिसाबबाट हेर्दाखेरि 8भन्दा माथिकोलाई मात्रै मानिन्छ, तर चाइनाबाट चाहिँ यसलाई 8.1 भनिसकेको सर्फेस अफ म्याग्निच्युड एउटा कुरा त्यो।
1
अनि यति ठुलो क्षति भइसकेपछि सबै क्षतिको दृष्टिकोणबाट र चाइनाबाट सर्फेस अफ म्याग्निच्युड 8.1 भनिसकेको हुनाले मेरो विचारमा महाभूकम्प नै हो।
महाभूकम्प थियो तपाईँको निष्कर्ष।
हजुर, मेरो विचारमा।
जस्तो यो भूकम्पले जति क्षति गर्यो नि अहिले हाम्रो जति भौतिक पुनर्संरचनाहरू, भौतिक पूर्वाधारका ठाउँहरू अथवा सांस्कृतिक धरोहरहरू, ऐतिहासिक धरोहरहरू अनि नागरिकहरूको जनजीवन, 8200 भन्दा बढी नागरिकहरूको मृत्यु भइसकेको छ।
हजुर हजुर,
शनिबार त्यसमाथि 12 बजेको सेरोफेरोमा जुन भूकम्प गयो, सार्वजनिक बिदाको दिन, अझ स्कुलहरू लागेका थिएनन्।
थिएनन्।
यदि यो भूकम्प रातिको समयमा गएको भए अथवा अन्य समयमा गएको भए, सार्वजनिक बिदा नभएको दिन गएको भए, यसको आँखा चिम्लेर हेर्दाखेरि कतिको प्रभाव हुन्थ्यो?
यसमा म अलिकति अरू कुरा पनि थप्न चाहन्छु। यसमा भूकम्पको कुनै पनि ठाउँमा हुने क्षति धेरै कुरामा भर पर्छ। एउटा त त्यसको म्याग्निच्युड भइहाल्यो, अनि त्यो स्रोत क्षेत्रबाट, केन्द्रबिन्दु भन्दा पनि म स्रोत क्षेत्र भन्नुहुन्छ, त्यहाँबाट कति टाढा छ। अनि त्यसै गरी अर्को हुन्छ त्यहाँको लोकल जियोलोजी, त्यहाँको स्थानीय भूगर्भ, भूगोल होइन, भौगर्भिक बनावट के छ, अनि त्यसै गरेर कुन टाइममा गयो, कुन सिजनमा गयो र हामीसँग कस्तो संरचनाहरू छन्, यी कुराहरूमा भर पर्छ बेसिकली यो कुरा।
भौगोलिक बनोट,
र राति त्यो बेलामा दिउँसो गयो, मान्छेहरू धेरै जसो आफ्नै घरमा थिए, स्कुलमा थिएनन् है। त्यो यदि रातिको समयमा भएदेखि बढी सायद क्षति हुन्थ्यो। अनि त्यसै गरेर यो के अरे कार्यालय खुल्ने दिन अथवा स्कुल लाग्ने दिनमा भएदेखि अझ बढी क्षति हुन सक्थ्यो होला सायद।
यो जति पनि क्षतिहरूको आकलन भइरहेछ, जुन भूकम्पले हामीलाई जुन पीडा दिएको छ, आम नागरिकलाई पीडा दिएको छ, यस अवस्थाका बीच अब नागरिकहरू आज पनि ढुक्क छैनन् र वर्ल्ड अर्थ क्विक भन्ने एउटा वेबसाइटले चाहिँ नेपाललाई 48 घन्टाभित्र भेरी हाई रिस्क जोनमा राखेको थियो। अहिले बिस्तारै क्रमशः त्यसलाई तल तल सार्दै गएको छ। अब भूकम्पहरू आउने जुन क्रम पनि केही कम भएको छ र सानातिना भूकम्पहरू आइ नै रहेका छन्, आउँछन् पनि।
कतिको हाई रिस्क देख्नुहुन्छ? अब ठुला भूकम्प आउने चान्स अथवा यही क्षेत्रबाट 6 भन्दा माथिका भूकम्पहरू आउने सम्भावना छ या छैन?
यसै गरी किटेर भन्न यसमा गाह्रो हुन्छ। तर के हुन्छ भनेदेखि 24 आवर अथवा 48 आवरभित्र चाहिँ मेजर शक्तिशाली परकम्पनहरू गइसकेका हुन्छन् सामान्यतः धेरैजसो ठाउँमा।
तपाईँको अनुमान अहिले यसै गरी भन्न सकिन्न।
जस्तो अस्ति गइहाल्यो नि त होइन, त्यति पछि पनि गयो होइन।
मङ्गल,
हुन त त्यसो परकम्पन हो कि होइन भन्ने कुरामा डिबेट छ अझै होइन, त्यसमा पछि क्लियरिफाई गरौँला त्यसमा। तैपनि के भनेदेखि सामान्यतः त्यतिभित्र गइसकेको हुन्छ।
तपाईँ राष्ट्रिय भूकम्प मापन केन्द्रमा बसिसक्नु भएको, त्यसको प्रमुख भएर बसिसक्नु भएको व्यक्ति र नेपालले भूकम्प आउँछ भनेर अथवा तपाईँहरूको जुन सिस्मोलोजिकल सेन्टरमा जो जो बस्नुहुन्छ अथवा त्यो खानी तथा भूगर्भ विभागको एउटा केन्द्रको रूपमा त्यो छ, कहिले सोचेको थियो अथवा यस्तो सोचाइका विषयमा नागरिकहरूलाई जनचेतना अभिवृद्धि गरेको थियो?
भूकम्प पहिलो कुरा त भूकम्पको भविष्यवाणी कसैले पनि गर्न सक्दैन, आजसम्म त्यो प्रविधिको विकास भइसकेको छैन। र अब भूकम्प त एनी टाइम जान सक्छ भनेर धेरै अघिदेखि नै भनिराखेको कुरा हो, नजाँदासम्म कसैले पनि पत्याउँदैन। अहिले गयो, त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ अलिकति एउटा भविष्यको लागि शिक्षाको रूपमा पनि हामीले हेर्नुपर्छ। अब
जति भौतिक संरचनाहरू क्षति भए, जति अपार्टमेन्टहरू थिए काठमाडौँका ठुला र ग्रामीण भेगमा हेर्ने हो भने त 95 देखि 100% सम्मको घर क्षतिग्रस्त भएको छ।
हो,
यो क्षतिको विवरण किन यति धेरै ठुलो भयो? मानवीय क्षति हेर्ने हो भने 8200 भन्दा बढी पुगिसकेको छ र क्षतिको विवरण किन बिस्तारै ठुलो हुँदै गएको छ अनि भौतिक संरचनाहरूको जुन विवरणहरू किन ठुलो भयो जस्तो लाग्छ तपाईँलाई?
बिस्तारै ठुलो भयो कि अथवा ठुलो भयो कि
ठुलो भइसकेको छ, जति भयो जति हुनु थियो भइसक्यो होइन, किन ठुलो भयो?
त्यसमा के हुन्छ भने बेसिकली यो हाम्रो घरहरू कस्तो छन् त्यसमा डिपेन्ड गर्छ। अब पहाडतिर हाम्रो काठमाडौँमा पनि हेरौँ, काठमाडौँ उपत्यकामा हेरौँ, पुराना घरहरू धेरै जसो भत्केको अवस्थामा छन्, जो चाहिँ ढुङ्गाबाट बनेका छन् अथवा इँटाबाट बनेको माटोले जोडाइ गरेको घरहरू धेरै जसो भत्केका छन्। त्यो बाहेक अब सिमेन्टले जोडेकोमा अलिक कम छ, त्यसरी अनि फ्रेम स्ट्रक्चर घरहरू चाहिँ कम नै देखिन्छ। सबभन्दा त्यो के भनेदेखि हाम्रा घरहरू भूकम्प थेग्न सक्ने खालका थिएनन् गाउँघरमा।
हाम्रो सोचाइ पनि बनेन कि भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनका लागि हाम्रो संयन्त्र पनि भएन। ग्रामीण भेगमा त अब भए जति डाँडामा उभिएर हेऱ्यो भने घरहरू सोत्तर भएको ढलेको दृश्य देख्न सकिन्छ। काठमाडौँमा हेर्ने भने क्षत विक्षत दृश्यहरू देख्न सकिन्छ होइन?
अब यसमा के हुन्छ भने यतातिर यो क्षेत्रमा काम गर्ने अरू निकायहरू छन् है, त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यहाँबाट सायद उहाँहरू पनि आइसक्नु भएको छ होला स्टुडियोमा होइन, आफ्नो जानकारी दिइसक्नु भएको छ होला। मभन्दा उहाँहरूसँग चाहिँ त्यो सोद्धा बेटर हुन्छ, किनभने यो चाहिँ फरक फरक विषयको कुरा भयो होइन। मैले अरूसँग सोधेको के अरे सुनेको जानेको भरमा मैले बोल्दाखेरि अलिकति इथिक्सभन्दा बाहिरको कुरो हुनसक्छ यो मेरो।
जति भौतिक संरचनाहरू थिए नि त्यो सरसरी हेर्दा तपाईँहरूले त हेर्नु भएको छ नि, कति भौतिक संरचनाहरू हेर्नु भएको छ, कति अपार्टमेन्टहरू हेर्नु भएको छ, कति ठाउँका ठुला बिल्डिङहरू हेर्नु भएको छ।
हजुर हजुर।
हेर्दाखेरि के देखिन्छ, त्यो बिल्डिङहरूमा कमजोरी भएका हुन्?
कतिपय जस्तो अब धेरै घरहरू चाहिँ इन्ट्याक्ट छन्, केही पनि भएको छैन, र एउटा दुईवटा त्यस्तो भएको छ भनेदेखि मेरो विचारमा स्ट्रक्चरको कमजोरी हो अथवा चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि हामीले कस्तो निर्माण सामग्री प्रयोग त्यो हुनसक्छ है, मेरो सरसर्ती, किन म त्यसको विज्ञ चाहिँ होइन म है, त्यो हुनसक्छ। अनि अर्को के छ भने काठमाडौँमा मैले अघि भने कि अब म अलिकति एक्सप्लेन गर्न चाहन्छु, हामीसँग टाइम छ भनेदेखि म एक्सप्लेन गर्न चाहन्छु।
छ, टाइम छ, गर्न सक्नुहुन्छ।
जब भूकम्पका तरङ्गहरू चट्टानबाट माटोमा प्रवेश गर्छन् अथवा काठमाडौँ उपत्यका जस्तो जहाँ चाहिँ बालुवा छ, के अरे कालो माटो छ, अनि त्यसै गरेर मसिनो खालको बालुवा सिल्ट जहाँ छ, त्यहाँ आउँदाखेरि के हुन्छ भनेदेखि भूकम्पका तरङ्गहरूमा तिनवटा कुरामा चेन्ज आउँछ। त्यसको एउटा त्यसको एम्प्लिच्युड, त्यसको डिग्री अफ सेकिङ, अनि अर्को फ्रिक्वेन्सी कन्टेन्ट चेन्ज हुन्छ। त्यो के भनेदेखि अलिकति मलाई यहाँ बुझाउने गाह्रो होला। अब हाई फ्रिक्वेन्सी डोमिनेटबाट लो फ्रिक्वेन्सी डोमिनेटतिर त्यो प्याटर्न जान्छ। अनि अर्को त्यसको अवधि, कम्पन अवधि बढ्छ, एउटा एम्प्लिच्युड बढ्छ, अर्को कम्पन अवधि बढ्छ र त्यसको फ्रिक्वेन्सी कन्टेन्ट चेन्ज हुन्छ त्यसमा। त्यो कारणले गर्दाखेरि के हुन्छ भने सबै ठाउँमा एकै नासको क्षति नहुन सक्छ। कुनै ठाउँमा कुनै टाइपको घरहरूमा क्षति हुनसक्छ, कुनै ठाउँमा चाहिँ सर्टेन स्टोरीहरूकोमा क्षति हुनसक्छ अथवा चाहिँ घर चर्किने त्यस्तो हुनसक्छ। होइन, सबै ठाउँमा एकै किसिमको क्षति यो जियोलोजीको कारणले गर्दा नहुन सक्छ।
त्यो माटोको बनावट अनुसार, त्यो एम्प्लिच्युडमा भने माटोको बनावट अनुसार चाहिँ माटो त्यो घर मुनिको कस्तो छ, अनि त्यो कति टाढा छ त्यसले अलि बढी भूमिका खेल्छ।
त्यसको जियो टेक्निकल प्रोपर्टी अथवा त्यसको चाहिँ फिजिकल प्रोपर्टी भनौँ, त्यसमा डिपेन्ड गर्ने कुरा हो यो। र साधारण भाषामा भन्नुपर्दा के भनेदेखि भूकम्प आउँदा आउने सियर वेभ भन्छन् त्यसलाई। त्यो के भनेदेखि त्यस यसो हल्लिँदा आउने त्यसको वेभको भेलोसिटी त्यो माटोमा के छ त्यसले कन्ट्रोल गर्ने कुरा हो। जति सियर वेभ भेलोसिटी कम हुन्छ त्यति बढी कम्पन हुन जान्छ।
अब हामी भूकम्पबाट परकम्पनहरू आइरहेछन्, नागरिकहरूमा एक किसिमको त्रास अझै पनि जारी छ र नागरिकहरू आज पनि पाल टाँगेर खुल्ला र सुरक्षित स्थानमा बसिरहेका छन्। यो टेलिभिजन हेरिरहेका नागरिकहरूलाई सुधीर रजौरे एउटा जियोलोजिस्टको नाताले के भन्नुहुन्छ? यस्तो कसरी आश्वस्त पार्ने कोसिस गर्नुहुन्छ तपाईँ?
भूकम्प भन्ने अहिलेसम्म के भन्छ प्रिडिक्सन गर्न, भविष्यवाणी गर्न नसकिएको एउटा प्राकृतिक प्रक्रिया हो।
भविष्यवाणी
अहिलेसम्म यसको भविष्यवाणी गर्न सक्ने प्रविधि विश्वमै छैन। र हामीले यो अवस्थामा गर्ने भनेको के भनेदेखि भूकम्प जानु पूर्व हामीले केही तयारी गर्नेहरू गर्नुपर्छ अथवा कसैले घरहरू बनाउँदै हुनुहुन्छ भनेदेखि भूकम्प
प्रतिरोधात्मक
प्रतिरोधात्मक घरहरू बनाउनु पर्यो। त्यस्तै अरू संरचनाहरू हुन सक्छन् होइन, अरू जस्तो अब पुलहरू हुन सक्छन्, हाइड्रो पावर सेन्टरहरू हुन सक्छन्, प्रोजेक्टहरू हुन सक्छन्, त्यसमा भूकम्प प्रतिरोधात्मक प्रविधि प्रयोग गरेर बनाउनु पर्यो, एउटा कुरा त्यो। अनि त्यसपछि अब अहिले तत्कालको लागि चाहिँ के छ भने नेपाल इन्जिनियर्स एसोसिएसनको अगुवाईमा हाम्रा भूगर्भविदहरू पनि हुनुहुन्छ, उहाँहरूले सायद सकिसक्नुभयो कि अझै गर्दै हुनुहुन्छ काम, भोलिन्टियर उहाँहरूले गर्दै हुन्छ।
गर्दै हुनुहुन्छ रातो।
उहाँहरूसँग सल्लाह लिएर आफ्नो घर कस्तो छ के छ त्यो हेरेर आफ्नो घरमा उहाँहरूले सल्लाह दिन सक्नुहुन्छ बस्ने कि नबस्ने भनेर। अब उहाँहरूको सल्लाह अनुसार गर्नुपर्छ। त्यसमा चाहिँ अब परकम्पनहरू अझै केही समय आउन सक्छन्, दिन तोक्न सकिँदैन, कसैले पनि तोक्न सक्ने कुरा होइन यो।
जस्तो यसमा भनौँ 90 सालको महाभूकम्प जुन थियो 8.2 रेक्टर स्केलको, त्यसपछि पहिला भनियो एक हप्तासम्म परकम्पनहरू आएको थियो, अहिले भनिँदैछ एक महिनासम्म परकम्पनहरू आएका थिए हैन। अब यो पनि तपाईँले भने हिसाबले सर्फेसियल म्याग्निच्युड चाइनाले नापे अनुसार 8.1 हो, त्यो अनुसार चाहिँ क्षतिग्रस्त अथवा क्षति पुर्याउने यसको सबभन्दा ठुलो शक्ति थियो र यसकारण यो क्षति भयो।
हजुर,
अब यसको परकम्पनहरू कहिलेसम्म आइरहन सक्छन् अथवा हामीले तपाईँले हेर्दाखेरि यसको ट्रेन्ड चाहिँ कस्तो हुन्छ?
यो म्याथमेटिकली भन्नुपर्दाखेरि एक्सपोनेन्सियली डिके हुन्छ, चाँडै डिके हुन्छ है। तर के भनेदेखि कहिलेसम्म भन्ने एन्सर चाहिँ हामीलाई दिन गाह्रो हुन्छ, यो महिनौ दिन पनि जान सक्छ। तर के भनेदेखि सामान्यतः ती बलिया परकम्पन नहुन सक्छन् ती, किन अहिले पनि आज अहिले के अरे दोलखामा भूकम्प गएपछि त्यसपछि परकम्पनहरू त्यतैतिर गइरहेका, हामीले धेरै फिल धेरै के अरे यो गोर्खामा आउँदाको अवस्था हामीले चाहिँ अहिले परकम्पनहरू यहाँ फिल गरेको अवस्था मलाई लाग्दैन। त्यो बेलाको अवस्था चाहिँ बलियो परकम्पनहरू हामीले फिल गरेका छैनौँ।
जस्तो अहिले दोलखा क्षेत्र वरिपरि जति मानवीय क्षति भएको छ, जति भौतिक संरचनाहरू क्षतिग्रस्त भएको छ र पछिल्लो भूकम्पले जुन मङ्गलबार आयो त्यो भूकम्पले नागरिकहरूलाई फेरि पनि त्रसित बनाइदिएको छ। फेरि पनि आज घरमा बसिएका नागरिकहरू फेरि टेन्ट लिएर बाहिर खुल्ला सुरक्षित स्थानमा बसेका छ। अब हामीले यी भूकम्पहरूले नेपालीलाई सिकाएको पाठ बुदागत रूपमा भन्दा के के सिक्नुपर्छ यस्ता भूकम्पबाट? अब जे क्षति हुनु भइसक्यो, हामीले क्षति बेहोरिसकेका छौँ र अब हुने दिनमा आगामी दिनमा हामीले पाठ के सिक्नुपर्छ यसबाट?
यसमा हामीले सिक्नुपर्ने के छ भनेदेखि भूकम्प अब अहिले भूकम्प गइसकेपछि केही हल्लाहरू आए, यत्रो म्याग्निट्युडको आउँदै उत्रो म्याग्निट्युड यति बजी आउँछ भने त्यस्तो गर्न सक्ने स्थितिमा विश्व अहिले छैन, विश्वमै छैन है।
विश्वमै छैन यो प्रवृत्ति,
त्यसको हल्लाको पछाडि कोही पनि नलगाउँ।
हल्लाको पछाडि नलागौँ।
परकम्पन भन्ने कुरा केही समय आउँछ नतै हुनसक्छ, महिनौ पनि हुनसक्छ। तर के भने फ्रिक्वेन्सी चाहिँ यसको घट्दै जान्छ, त्यसको चाहिँ आउने क्रम घट्दै जान्छ, त्यसको म्याग्निट्युड घट्दै जानुपर्छ सामान्यतः है, जानुपर्छ। र यसमा हामीले सबभन्दा के भनेदेखि हामीले घरहरू बनाउने एउटा प्रविधि अथवा त्यो के अरे भवन निर्माण संहिता भन्ने छ, अहिलेको पाठबाट हामीले सिकेर त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने एउटा देख्छु। अनि अर्को भूकम्प जोखिम नक्सा, त्यो चाहिँ हामीले तत्काल परिमार्जन गर्नुपर्ने देख्छु त्यो। अनि त्यसै गरेर त्यस्ती कुराहरूको आधारमा काठमाडौँमा अथवा नेपालमा कुन ठाउँमा बढी भूकम्प जोखिम छ, कुन ठाउँमा कम छ त्यो पत्ता लगाएर अनि त्यस्तो ठाउँमा कस्तो खालको भवनहरू निर्माण गर्न दिने त्यो एउटा नीति ल्याउनुपर्छ। र अहिलेसम्म के छ भनेदेखि घर बनाउँदाखेरि अथवा ठुलो संरचना बनाउँदाखेरि धेरै जसो चाहिँ अब हुन त डिजाइन गर्ने पार्ट इन्जिनियरहरूको नै हो, अहिलेसम्म काठमाडौँमा घर बनाउँदाखेरि अथवा ठुलो बिल्डिङ बनाउँदाखेरि भूगर्भविदहरूसँग कहिले पनि सल्लाह लिने गरिएको थिएन। यी सबै कुराहरूलाई चाहिँ अब अनिवार्य गर्नुपर्छ।
अनिवार्य गराउनुपर्छ। जस्तो जापानमा यही हिसाबको भूकम्प जाने हो भने त्यहाँको मानवीय क्षति हेर्ने हो भने निकै न्यून हुनसक्छ अहिलेको तुलनामा।
किनभने हजुर
नेपालमा यही म्याग्निच्युडको भूकम्प जाँदा यत्रो धेरै क्षति हुन्छ र भइरहेछ देखियो। यो अवस्थाका बीच अब नेपालीहरूले पाठ्यक्रममै अथवा बच्चा अवस्थादेखि नै यसलाई अगाडि लानुपर्छ कि सबभन्दा बढी जस सिक्ने उमेर भनेको त्यो बच्चा उमेरमा यदि हामीलाई तपाईँलाई पनि त्यो भूकम्पको बारेमा बच्चाबाट सिकाइएको भए यसको क्षति कम हुन सक्थ्यो, अथवा सेल्टरहरू बनाउने ठाउँ काठमाडौँ राजधानीमा अब खुल्ला पार्कहरूको अवधारणा बढी ल्याउनु पर्ने हो कि अब सुरक्षित स्थानहरू बनाइनु पर्ने हो कि के के छन् यस्तो अवस्था?
हो, राइट राइट, एक्ज्याक्टली, हो, एक्ज्याक्टली। हाम्रो समग्र सोचाइमै परिवर्तन आउनुपर्छ। अब एउटा लङ टर्म भिजन लिएर चाहिँ नीतिहरू बन्नुपर्छ। सबभन्दा अहिले एक्ज्याक्टली एउटा राम्रो कुरो सम्झाउनु भयो, त्यो के भनेदेखि मैले बिएससीदेखि जियोलोजी पढेँ है, साइस्मोलोजी त्यसपछि पढेँ। त्यो चाहिँ
कति वर्षको उमेर भइसकेको थियो तपाईँको? करिब
19 वर्ष जस्तो लाग्छ।
19 वर्षपछि तपाईँले जियोलोजी पढ्न बल्ल सुरु गर्नुभयो अथवा त्यसको भित्री प्रक्रियामा जानुभयो।
हजुर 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 हजुर, यो स्कुल लेभलमा राख्नुपर्ने कुरा हो। अहिले पनि मैले टेक्स्ट बुकहरू हेर्छु, त्यो पाठ्यपुस्तकहरू हेर्छु होइन, त्यहाँ उल्टो पाल्टो कुरो देख्छु मैले। त्यो कसले कोसँग उहाँले सल्लाह गरेर लेख्नुहुन्छ त्यो थाहा छैन। त्यो भूगर्भ भूकम्प सम्बन्धी जानकारी उल्टो पाल्टो देखिरहेको छु। त्यो के भने एउटा अथेन्टिक बडी हुनुपर्छ नेपालमा त्यो पास गर्नलाई पनि। स्कुल लेभलमा प्राइभेट स्कुलमा चाहिँ त्यो कसले लेखेको थाहा छैन। त्यसमा के भनेदेखि विज्ञहरूको त्यहाँ इनपुट हुँदैन त्यहाँ। त्यो एउटा कन्ट्रोल गर्नु पनि छ। पाठ्यपुस्तकमा समावेश त गर्ने, तर त्यो कन्ट्रोल पनि गर्ने, त्यो कसले लेख्ने त, सबैले लेखेर त हुँदैन त्यो होइन। अरू टेक्स्ट बुक पढेर, जस्तो मैले पनि इन्जिनियरिङको जस्तो घर कस्तो बनाउनु पर्छ भने कस्तो यसरी बनाउनु मैले पढेर भन्न सकुला, तर त्यो मबाट इनपुट लिने, त्यो सम्बन्धित विज्ञबाट लिनुपर्छ त्यो इनपुट।
जस्तो कस्तो खालको पाठ्यक्रममा अबका बालबच्चाहरूलाई भूकम्पबाट जोगिने उपायहरू सिकाउने, भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनका लागि बच्चैदेखि जग हाल्ने भन्छ नि, त्यो जग हाल्नका लागि कस्तो पाठ्यक्रमको आवश्यकता देख्नुहुन्छ त्यो बच्चाहरूका लागि, अथवा कस्तो खालको पाठ्यक्रम हामीले डिजाइन गर्न सक्छौँ?
भूकम्पको सामान्य परिचयदेखि लिएर होइन, पहिला के भनेदेखि भूकम्पको परिचय दिँदा हाम्रो पृथ्वी कस्तो छ भनेर दिनुपर्छ, अनि पृथ्वीमा भूकम्पहरू किन जान्छन् भनेर त्यो राख्ने। त्यसपछि अब उनीहरूलाई दिन सक्ने लेभल अनुसार होइन, क्रमशः त्यो उनीहरूलाई नलेज पनि थप नलेजहरू दिँदै जानुपर्छ। प्राइमेरी स्कुलमा छ भने सामान्य कुरा राख्न सक्छौँ भने जति माथि गयो होइन, त्यसपछि अलि बढी चाहिँ बढी थप कुराहरू हामीले राख्न सक्छौँ। त्यसमा कसरी बस्ने, कुन ठाउँमा बस्दा चाहिँ सुरक्षित हुनसक्छ अथवा कस्तो खालको घर, अब उनीहरूले घर डिजाइन गर्ने कुरो त आउँदैन, तर
घर अथवा उसले भोलि बनाउँदै गर्छ भने उसको दिमागमा हिट होस् अथवा उसको दिमागमा त्यो रहोस्,
उसको दिमागमा हिट होस् अथवा उसको प्यारेन्ट्सले बनाउँदै हुनुहुन्छ भने पनि प्यारेन्ट्सहरूलाई उसले सल्लाह दिन सकोस्।
बुवा यस्तो घर त बनाउनुहुन्न, हामी फेरि भूकम्प आएर केही भयो भने भन्ने खालको भयो भने त्यो अभिभावकको दिमागमा साँच्चै केही परिवर्तन हुन्थ्यो कि?
हजुर हजुर, अनि हजुर हजुर, काठमाडौँमा मैले देखेको कुरा के भनेदेखि भूकम्प प्रतिरोधी डिजाइन त गरिन्छ, अनि त्यसपछि क्वालिटी कन्ट्रोल अलि हाम्रो कमजोर छ कि जस्तो लाग्छ मलाई।
त्यहाँ बालुवादेखि नै मिसावट, माटो पाको मिसावट।
किनभनेदेखि हजुर, किनभने मेरो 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 आफ्नै घर बनाउँदा पनि इन्जिनियरले डिजाइन गर्नुभयो, तर के भने बनाउने बेलामा त्यो ठेकदारले त्यो अनुसार रड हाल्न मानेन। मैले त फोर्स गरेर मैले राख्ने लगाएँ, किनभनेदेखि अब यति लाइनको किन राख्ने, यति धेरै किन राख्ने, यति भयो भने चलिरहेको छ, अरू घर पनि चलिरहेको छ भने अनि मैले भने म यो विषय मेरो विषय हो, यो राख्नै पर्छ भनेर उनले जे होस् धेरै गाह्रो मानेर मैले भनेअनुसार चाहिँ गरे उनीहरूले।
पढेको तपाईँ आफ्नो पैसा तिर्दै हुनुहुन्छ, तपाईँ आफ्नो घर बनाउँदै हुनुहुन्छ, तर पनि ठेकेदारहरू मान्दैनन्।
भनेदेखि हुँदा हुँदा त्यो रड बेच्ने मान्छेले पनि मलाई त्यही सल्लाह दियो, किन यत्रो लग्न थाल्नु, त चाहिँदै चाहिँदैन भनेर सल्लाह दिएको मलाई।
आज के गरिएछ जस्तो लाग्छ? तपाईँको घर केही क्षति भएको छ यो भूकम्प?
केही पनि भएको छैन, म आजसम्म घर बाहिर सुतेको छैन। म भूकम्प जानु घरभित्रै हो।
तपाईँ घरभित्रै के प्रविधि प्रयोग गर्नुभएको थियो अथवा कस्तो कस्तो रडहरू प्रयोग
अनि पहिलो कुरा त के छ भने मेरो घर चाहिँ चट्टानमाथि छ है, बल्खुमा एमाले पार्टी अफिसको अलि पश्चिमतिर पर्छ, चट्टानमाथि छ।
कहाँ हो?
त्यो ठाउँमा कम्पन अरू ठाउँको तुलनामा कम हुन्छ, एउटा कुरा त्यो। अनि त्यसपछि अब एरिया अनुसार अब मैले सबै कुरा त म बुझ्दैन त्यो उसको होइन, कलमहरू बढी छन् त्यसमा, कलमहरू बढी छन्। अनि त्यसमा चाहिँ रडहरू पनि ठुलो साइजको छ, रडहरूको सङ्ख्या पनि त्यस्तै बढी छ।
कति कति साइजको रड राख्नु भएको थियो अलिकति जानकारी गराइदिनु।
त्यो त म अहिले मलाई याद भएन, त्यो मलाई एक्ज्याक्टली याद भएन त्यो।
तपाईँ घर बाहिर सुत्नु भएको छैन, त्यो तपाईँलाई त्यो जानकारी थियो, तपाईँले त्यसै अनुसार आफ्नो घर डिजाइन गर्नुभयो, त्यसै अनुसार अरूले नराख भन्दा भन्दै पनि आफूले रड त्यही अनुसार राख्नुभयो।
छैन छैन, हो राखेँ। र एउटा के भनेदेखि त्यति ठुलो भूकम्पमा घर केही नभए एउटा सामान्य चिरा समेत नपरेपछि एउटा विश्वास के भने अब आउने भूकम्पहरू योभन्दा साना हुन्छन् र यत्रो आयो भने अब केही गर्न सक्दैन भने ममा विश्वास चाहिँ छ।
पलायो, आत्मविश्वास बढायो, त्यसले गर्दा तपाईँ त्यही घरमा बसिरहनु।
हजुर, अब मलाई देखेर मेरो छिमेकीहरू पनि यसलाई, उहाँहरूको घर पनि केही भएको छैन, उहाँहरू आफ्नो घरमा बस्न थाल्नु भएको छ, सुत्न थाल्नु भएको छ।
ए यसले पनि एउटा सकारात्मक सन्देश समाजमा दिँदो रहेछ।
हजुर,
अब यी अवस्थाका बीच नेपालको जुन अब पुनर्निर्माणको चरण सुरु होला, पुनर्निर्माणको फेज सुरु होला, अब हाम्रो ऐतिहासिक सम्पदाहरू, धार्मिक सम्पदाहरू अनि त्यसै गरी ग्रामीण इलाकाका सम्पदा घरहरू ध्वस्त भएका छन्, त्यसै गरी काठमाडौँ उपत्यकाका पनि धेरै घरहरू ध्वस्त भएका छन्। एउटा जियोलोजिस्टको नाताले तपाईँ अब पुनर्निर्माणको चरणमा प्रवेश गर्दै गर्दा, राष्ट्र प्रवेश गर्दै गर्दा के सल्लाह दिनुहुन्छ? जस्तो ग्रामीण भेगमा कस्ता बस्तीहरू बसाइन जरुरी छ? अब ग्रामीण भेगको मात्रै कुरा गरौँ, आज सिन्धुपाल्चोक, दोलखा होइन, गोर्खाको बारपाक अनि त्यसगरी धादिङ, नुवाकोटका नागरिकहरू आज पनि त्रसित छन् र अब बनाइने घरहरू चाहिँ ग्रामीण भेगकै मात्र पहिला हामी कुरा गरौँ, त्यसपछि सहरी भेगमा आउँला, कस्तो बनाउनु पर्छ जस्तो लाग्छ, तपाईँको सुझाव के हुन्छ?
सकभर हामीहरूले त्यस्तो ठाउँमा घर बनाउँदाखेरि बढी लोड नदिउँ, घरमा धेरै अल्गो घर नबनाउने, अनि सकभर फ्लेक्सिबल घर बनाउने अथवा काठको है, त्यस्तो बनायो भनेदेखि चाहिँ बढी सुरक्षित हुन्छ। अब यसमा के हुन्छ भनेदेखि डिजाइनको पाटो आउँछ, डिजाइनतिर म बोल्न मिल्दैन, मेरो त्यो विषय होइन, डिजाइनको पाटो आउँछ र भूगर्भको बारेमा हामी सल्लाह दिन्छौँ, भूगर्भ अथवा भूकम्पको बारेमा हामी सल्लाह दिन्छौँ, डिजाइन गर्ने पाटो चाहिँ इन्जिनियरको हो यो।
जस्तो तपाईँले देख्नु भएको अहिले पनि जति घरहरू ढले, 95 देखि 100% सम्म घरहरू ढले, अब तपाईँहरूकै सल्लाह लिएर अथवा तपाईँहरूकै सल्लाह अनुसार मान्ने हो भने तपाईँले भने जस्तो अहिले एउटा बाँसको प्रविधिको घरका कुराहरू आइरहेछन् हाम्रो स्थानीय स्रोत र साधनका कुरा अनुसार, अनि अर्को कुरा के आइरहेछ भने जालीहरू प्रयोग गरेर होइन, जालीहरू तलदेखि प्रयोग गरेर ढुङ्गाहरू त्यहीँ भएका स्थानीय स्रोत र साधन उपलब्ध स्रोत र साधन अनुसार हामी प्रयोग गर्न सक्छौँ भन्ने कुरा आइरहेछ।
हजुर हजुर,
के के हुनसक्छ अथवा स्थानीय स्रोत र साधनलाई हामीले सबभन्दा बढी प्रयोग गरेर भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनका लागि ग्रामीण भेगका नागरिकहरूलाई जियोलोजिस्टको नाताले के सुझाव हुन्छ?
अलिकति फरक विषय त पऱ्यो, तैपनि भन्नुपर्दाखेरि के भनेदेखि अहिले तत्कालको लागि त बाँस नै म उपयुक्त देख्छु त्यो ठाउँमा, बाँस र जस्तो जालीको कुरा गर्नुभयो, त्यो जाली प्रयोग गरेर दुईतिरबाट त्यो प्लास्टर गरिन्छ क्यारे त्यो है, मैले नेपालको पूर्वी भागमा देखाएको थिएँ त्यो, त्यस्तो गऱ्यो भने घर पनि हल्लुङ्गो हुन्छ, सायद त्यो बेटर हुन्छ कि।
तैपनि तपाईँको
एउटा भूगर्भविदको नाताले भन्नुपर्दा भूगर्भविद त नभनेर म पनि आफूलाई एउटा विद्यार्थीको रूपमा मान्छु है, त्यो नाताले भन्दाखेरि।
अहिले होइन, अब नागरिकहरू आज त्रासमा छन्, नागरिकहरू आज पनि त्रिपाल मुनि बसिरहेका छन्। हामीले आश्वस्त गराउनु पर्ने तिनै नागरिकहरूलाई छ होइन, जो आज पनि त्रिपाल मुनि बसिरहेछन्।
हजुर।
अनि काठमाडौँको पुनर्संरचना गर्दा काठमाडौँका घरहरूलाई चाहिँ कसरी बनाउन सकिन्छ? काठमाडौँ लगायत सहरी क्षेत्रका घरहरूको पुनर्निर्माण चाहिँ कसरी हुन सक्छ?
अब मेरो विचारमा एउटा भूगर्भ विज्ञानको विद्यार्थीको नाताले भन्नुपर्दाखेरि काठमाडौँमा भूकम्प जाँदा बढी क्षति हुने स्थानहरू पहिला त्यो छुट्याउँ, जाने र नजाने त्यसको डिमार्केसन गरौँ। त्यसपछि भूकम्प जाँदा कम क्षति हुने स्थानहरूमा चाहिँ हामीले नयाँ बस्तीहरू बसाल्नुपर्छ। भइराखेको बस्ती हामीले साह्रो मिल्दैन,
सकिँदैन, गाह्रो छ।
सकिँदैन है। नयाँ बस्ती बसाल्दा त्यस्तो ठाउँमा हामी चाहिँ इन्करेज गरौँ पोलिसी लेभलमै।
अब बस्ती बसाउँदै गर्दा टुडीखेल जस्ता चौरहरू अरू पनि खाली राख्ने हो कि, अथवा भएका सरकारी ठाउँहरू जग्गाहरू छ जहाँ छन् आज 30 वर्षको 35 वर्षको लिजमा दिने अनि ठुला ठुला बिल्डिङहरू बनाउने, त्यो बाहेक नेपालमा सोचै देखिएन अथवा नीतिगत रूपमा त्यो सोचै बन्न सकेन कि ठाउँ ठाउँमा पार्कहरू चाहिन्छन्, ठाउँ ठाउँमा खुल्ला ठाउँ चाहिन्छ हाम्रो लागि भन्ने। अब यो पनि त आउनु पर्ला नि।
यो त ठुलो शिक्षा भयो नि त हामीलाई। अहिले ओपन स्पेसको के खुला ठाउँको कमी भएर मान्छेहरू कति टाढा टाढा गएर पनि पालमुनि बसिराखेका छन् अहिले। त्यो एउटा ठुलो शिक्षा हो हाम्रो, के भन्छ नेपाल सरकारलाई पनि, हामीलाई पनि, अनि सर्वसाधारण सबैलाई एउटा ठुलो शिक्षा हो यो।
अब जति पनि नागरिकहरू घर बाहिर बसिरहेछन्, तपाईँले भन्नुभयो आजसम्म भूकम्प थेग्यो, आज धेरै इन्जिनियरहरू जियोलोजिस्टहरूको एउटा टोलीहरू गएर रातो स्टिकर टाँस्ने, हरियो स्टिकर टाँस्ने र पहेँलो स्टिकर टाँस्ने काम भइरहेछ। आजसम्म जुन जुन घरहरू मजबुत छन् अथवा जुन जुन घरहरूमा नागरिकहरू बस्न सकिरहेछैनन्, नचर्केका नभत्केका र यो भूकम्पले अहिलेसम्मका भूकम्पहरूले नहल्लाएका अथवा त्यो नचिरा नपरेका घरहरूमा नागरिक बस्न सक्छन्? तपाईँको सुझाव के हुन्छ एउटा जियोलोजिस्टको नाताले?
मेरो आफ्नो अनुभवको आधारमा चाहिँ त्यो सकिन्छ, तर पनि सम्बन्धित विज्ञहरू भन्ने इन्जिनियर नै हो, उहाँहरूले हेर्ने हो, उहाँहरूले सोधेर, उहाँहरूसँग सोधेर उहाँहरूको सल्लाह अनुसार गर्दा राम्रो हुन्छ। त्यो परकम्पनहरू अझै केही दिन आउँछन्, त्यसको लागि चाहिँ हामी केही समय सतर्क हुनैपर्छ।
जस्तो अब तपाईँले भन्नुभयो, हामी सबैले भन्छौँ गोर्खादेखि पश्चिम क्षेत्रका भागहरू अब जोखिममा छन्। तपाईँले भन्नुभयो अब त्योदेखि पूर्व क्षेत्र अथवा त्यहाँभन्दा यता यो जुन काठमाडौँसम्मको दोलखासम्मको क्षेत्रमा ठुलो भूकम्प जाने सम्भावना एकदमै कमी छ। अब त्यसभन्दा पश्चिमतिर भूकम्प जाने सम्भाव्यता कतिको देख्नुहुन्छ?
यसमा केही तथ्यहरू हामीले हेर्नुपर्छ। एउटा तथ्य के भनेदेखि 1505 इस्वी सम्वतमा 1505 भन्दा यतातिर त्यो क्षेत्रमा महाभूकम्प 8.8 भन्दा माथिको म्याग्निच्युड भएको भूकम्प गएको पाइएको छैन। यदि हामीहरूले यस्तै खालका भूकम्पहरू त्यहाँ गएको र त्यसको रेकर्ड हामीले नभेटेको अथवा त्यहाँ रेकर्ड राखिएन त्यस्तो अवस्थामा बाहेक होइन, त्यहाँ ठुलो भूकम्प जाने सम्भावना छ। टाइम चाहिँ हामी भन्न सक्दैनौँ। यो एक किसिमको के हो भनेदेखि
त्यो यो गोर्खादेखि पश्चिमदेखि कुन ठाउँसम्म, भारतको कुन ठाउँसम्म पुग्छ यो जोखिमको क्षेत्र?
भारतको देहरादुनसम्म पुग्छ यो। यो हामीले मात्रै होइन, इन्डियाको वैज्ञानिकले पनि भनेको कुरा, विश्वको वैज्ञानिकले भनेको कुरा हो। यो टाइम कुन कहिले जान्छ त्यो भन्न सकिँदैन, त्यो अवश्यम्भावी कुरा हो, त्यो ढिलो चाँडो जान्छ त्यो।
अबका
यदि मैले भने नि, यदि त्यहाँ यस्तै खालका भूकम्प गएर त्यसको रेकर्ड हामीसँग नभएको अवस्थामा चाहिँ कम होला होइन, अथवा अलिक ढिलो जाला, नत्र भनेदेखि चाहिँ यदि त्यहाँ यस्तो खालको भूकम्प गएकै छैनन् होइन, त्यो जे छ रेकर्ड हामीसँग त्यो करेक्ट हो भनेदेखि
1505देखि यता गएका छैनन् भन्ने आधारलाई मान्ने हो भने अब जान सक्ने सम्भाव्यता क्षेत्र तिनीहरू हुन्।
त्यो त जानै पर्छ। किनभने अहिले जुन यो भारतीय भूखण्ड अथवा इन्डियन टेक्टोनिक प्लेट भनिन्छ, त्यसको मोसन त त्यसको मुभमेन्ट त एज it is छ, कन्टिन्युस छ, सधैँभरि त्यो निरन्तर हिँडिराखेकै छ उत्तरतिर। हिमालय क्षेत्रमा त्यसले चाहिँ दबाब सिर्जना गरिराखेकै छ होइन। अब यहाँ गयो भनेदेखि त्यहाँ नजाने भन्ने कुरो आउँदैन, त्यहाँ पनि जानै पर्छ। समयको कुरा हो, कहिले जान्छ भन्ने कुरा ठेगाउँदैन, तर जति ढिलो भयो त्यति ठुलो म्याग्निट्युड जाने सम्भावना हुन्छ।
अब अलिकति म तपाईँलाई अलि धेरै परको कुरा सोधौँ कि यो जति नेपालको अवस्थिति छ नि, यो प्लेटहरू सर्ने क्रम अगाडि बढ्दै जाँदा नेपालको अवस्थिति कस्तो हुन सक्छ अथवा त्यो धेरै वर्ष पछाडिको हामी परिकल्पना गर्ने हो भने के हुन सक्छ त्यस्तो?
अब करोडौँ वर्ष पहिलाको कुरा, यहाँ चाहिँ एउटा समुद्र थियो यहाँ है, करोडौँ वर्ष पहिला, लगभग 4 करोड 50 लाख वर्ष पहिला यहाँ चाहिँ टेथिस समुद्र भन्ने थियो बिचमा, 50 लाख वर्षभन्दा पहिला टेथिस समुद्र भन्ने थियो।
पहिलादेखिको पश्चिम 4 करोड
यो इन्डियन टेक्टोनिक प्लेट भन्ने जुन भारतीय एक किसिमले अहिले हामीले भन्दाखेरि के भने भारतीय उपमहाखण्ड भनौँ न होइन,
उपमहाद्वीप भन्छौँ हामी होइन?
त्यो भनौँ न, त्यो चाहिँ उत्तरतिर आउने क्रममा 4 करोड 50 लाख वर्ष पहिला कोलिजन हुनु पुग्यो, त्यसपछि निरन्तर रूपमा यहाँ मेरो विचारमा भूकम्पहरू गइराखेको हुनुपर्छ र यो भविष्यमा पनि यो मुभमेन्ट नरुक्दासम्म भूकम्पहरू जान्छन् यहाँ।
यो मुभमेन्ट चाहिँ कसरी अगाडि बढ्छ? यो अहिले भन्यौँ हामीले 1505देखि यता त्यस क्षेत्रमा हामीले भूकम्प गएका छैनौँ, 1990देखि यता यो क्षेत्रमा भूकम्प गएको थिएन, विक्रमसम्म 1990देखि यता।
हजुर हजुर।
र यो प्लेट हिँड्ने क्रम चाहिँ अथवा भोलिका भविष्य हामीले तपाईँले 4 करोड 50 लाख वर्ष पहिलाको कुरा ल्याउनु भयो, तथ्य ल्याउनु भयो, अब 4 करोड 50 लाख वर्षपछि नै हेर्ने हो भने कस्तो हुनसक्छ?
अब त्यो बेलामा टेक्टोनिक फोर्स अहिले जुन चाहिँ लागिरहेको त्यो चेन्ज भएन भनेदेखि नेपाल पुरै पहाड हुनसक्छ त्यो अवस्थामा,
पहाडै पहाडको
पहाडै पहाड। किनभने पहाड भन्ने कुरा एकैपल्ट बनायो भने बिस्तारै बिस्तारै उड्दै गऱ्यो, साउथतिर माइग्रेट गरिरहेको छ अहिले।
साउथतिर हिँडिरहेछ,
दक्षिणतिर चाहिँ पहाड बन्ने क्रम चाहिँ दक्षिणतिर सर्दै सर्दै गइरहेको त्यो हामीले हाम्रो लाइफमा देख्ने कुरा होइन त्यो, हामीले देख्दैनौँ होइन, हामीले देख्दैनौँ, हाम्रा दुई चार पिँढीले पनि नदेख्लान् त्यो होइन।
हामीले देख्दैनौँ सायद होइन?
तर के भने करोडौँ वर्षमा जाँदाखेरि पुरै एउटा यो अहिले जुन हिमालय क्षेत्रको चौडाइ के भन्ने यसलाई अब नर्थ साउथ चौडाइ छ नि, त्यो चाहिँ बढ्दै जान्छ, बढ्दै जान सक्छ
अवस्थिति यो सम्भाव्यता छ,
यदि यो टेक्टोनिक फोर्स अहिलेको जुन छ त्यो कायम रहेमा।
मुभमेन्ट यही कायम रह्यो भने।
हजुर,
अब हामी अन्तिमतर्फ आइरहेका छौँ कार्यक्रमको र अन्तिमतर्फ आउँदै गर्दा पनि नागरिकहरूलाई आश्वस्तै पार्ने पर्ने कोसिस हाम्रो जारी छ। न्युज 24 टेलिभिजन मार्फत हामीले निरन्तर नागरिकहरूको पक्षमा, नागरिकहरूलाई आश्वस्त पार्ने पक्षमा कुरा गरिरहेछौँ। र अब नागरिकहरूलाई अहिले हामीले भन्छौँ कि भूकम्प गयो भने हामी खाटमुनि लुक्ने अथवा टेबल मुनि लुक्ने, सुरक्षित ठाउँमा लुक्ने, यो त जापानका बढी ठाउँहरूबाट सिकाइएको सिप हो अथवा हाम्रा भौतिक संरचनाहरू धेरै हेभी छन् जो जापानी प्रवृत्ति अनुसार छैन। अब के गर्नुपर्छ भूकम्प गयो भने नागरिकहरूले सुरक्षित हुनका लागि आफूलाई अपनाउनु पर्ने एउटा जियोलोजिस्टको नाताले 1 2 3 गरेर भन्दा तपाईँको सुझाव के के हुन्छ?
सबभन्दा पहिला त मेरो सुझाव के हुन्छ भनेदेखि घर बनाउँदै हुनुहुन्छ नयाँ भनेदेखि त्यो ठाउँको चाहिँ एकपटक चाहिँ माटो जचाउनुहोस् त्यो। अनि अर्को भूकम्प जाँदा त्यो ठाउँमा कस्तो कति तलासम्मको अथवा कस्तो स्ट्रक्चर घर बनाउन सकिन्छ, किनभने सबै घरहरूलाई एकै नासको असर पार्दैन भूकम्पले। कति तलासम्म बनाउन सकिन्छ त्यो एउटा कामहरू उहाँहरूले गर्नु पर्यो, भूगर्भविदसँग पनि सल्लाह लिनु पर्यो है। अनि अर्को भूकम्प गइराखेको अवस्थामा हामी भूकम्प गइराखेको भन्दा हामी गइराखेको बेलामा बाहिर निस्किँदाखेरि बढी चोटपटक लागेर त्यो कारणले बढी चाहिँ क्याजुअलिटी हुने गरेको छ, मान्छेहरू हुने गरेको छ। त्यो बेलामा सुरक्षित ठाउँहरूमा हामी बसौँ घरभित्र, अनि रुकेपछि बाहिर निस्क्यौँ।
कस्तो कस्तो ठाउँ सुरक्षित हुन्छ घरभित्रका ठाउँहरू भनिदिनुहोस् न।
कर्नरहरू भयो अनि त्यस ढोकाको मुनि भयो। अब अहिले के भनेदेखि खाटमुनि लुक्ने भन्ने त त्यो सम्भवै छैन, किनभने त्यस्तो खालको हाम्रो खाट राख्ने चलनै छैन होइन, चलनै छैन।
खाटै छैन भने त भाँचिन्छ त्यो चाहिँ, खाटै भाँचिन्छ।
त्यो के भनेदेखि सानोतिनो अब्जेक्टहरू हामीले सामानहरू चाहिँ जुन माथि राख्छौँ, ओभरहेडमा राख्छौँ, त्यो खसेर चोट लाग्ने हुन्छ, त्यसबाट बच्नलाई हो त्यो। अहिले अब त्यो स्थिति नै छैन भने खाट के अरे घरमा खाट राख्ने स्थिति नै छैन, पलङ हुन्छ, पलङमा चाहिँ कहाँ छिर्ने ठाउँ छैन, त्यो टेबल पनि हामीहरू लुक्न सक्छौँ होइन। त्यसरी घरमा सुरक्षित ठाउँहरू भनेको कर्नरहरू हुन्छ, ढोकाको मुनि हुन्छ, त्यस्तो ठाउँमा पनि बस्न सक्छौँ। अनि झ्यालतिर जान भएन, किनभने सिसा फुटेर चाहिँ चोट लाग्न सक्छ। अनि माथि छतमा छ भनेदेखि चाहिँ त्यो रेलिङतिर जान भएन, रेलिङ किनभने धेरै जसो अहिले रेलिङ भत्केको देखाएको छु मैले, मान्छे त्यो बेलामा बाहिर खस्न सक्छ। अनि अब ठुलो भूकम्प गइसकेपछि बाहिर निस्केर परकम्पनहरू जान सक्छन्, शक्तिशाली परकम्पनहरू जान सक्छन्। जस्तो अस्ति पहिलो दिन वैशाख 12 मा पनि गयो, 13 मा पनि गयो, त्यस्तो खालको परकम्पनहरू जान सक्छन्। त्यसको लागि चाहिँ सतर्क भएर बस्नुपर्छ। केही समय हामीहरू विशेष सचेत भएर बस्नुपर्ने आवश्यकता हुन्छ।
अब नीतिगत तहमा भन्दाखेरि एउटा भूगर्भविदको नाताले नीतिगत तहमा सरकारले सोच्नुपर्ने कुरा चाहिँ के छ यो देशका लागि, यो देशका सुरक्षित भविष्यको लागि र भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनका लागि सरकारले गरिदिनु पर्ने, सोचिदिनु पर्ने कुरा चाहिँ के हो?
एउटा जमिन उपभोग नक्सा भनिन्छ, यो ल्यान्ड युज म्याप भन्छन्। कस्तो ठाउँमा कस्तो खालको संरचना अथवा के कामको लागि उपयोग गर्ने होइन, त्यो हामीसँग भएको त्यस्तो नक्सालाई त्यसलाई परिमार्जन गर्नु पर्यो है। त्यसको लागि इनपुट के हुन्छ भने हाम्रा भौगोलिक नक्साहरू हुन्छन् अनि भूकम्पीय जोखिम नक्साहरू हुन्छन्, तिनीहरूलाई हामीले त्यसलाई रिभाइज गर्नु, त्यसलाई परिमार्जन गर्नु पर्यो। त्यसको आधारमा इनपुट लिएर हामीले अनि भू उपयोग नक्सा बनाउनु पर्यो, त्यसलाई परिमार्जन गर्नु पर्यो। र समय समयमा भूकम्प भन्ने कुरा विभिन्न ठाउँमा आउँदा विभिन्न किसिमको असर पर्न सक्छ, सबै ठाउँमा आउँदा एकै किसिमको असर हुँदैन। त्यसपछि पनि रिभाइज गर्नुपर्ने हुन्छ। एउटा डाइनामिक प्रोसेस हो, हामीले रिभाइज गर्दै जानुपर्छ, नयाँ आएको इन्फर्मेसन हामीले इन्कर्पोरेट गर्दै जानुपर्छ। र अर्को के भनेदेखि अब पोलिसी लेभलमा कुरा गर्दाखेरि एउटा पाटो यो भयो। अनि अर्को चाहिँ घर बनाउने कुरालाई कन्ट्रोल गर्नु पर्यो, कस्तो ठाउँमा कस्तो घर बनाउनु दिने त्यो चाहिँ हुनैपर्छ हामीसँग नीतिगत रूपमै।
नीतिगत रूपमै सरकारले सोच्नु पर्यो यसको लागि।
अनि घर बनाउनलाई उपयुक्त छ कि छैन त्यो भूगर्भविदसँग अथवा सम्बन्धित निकायसँग राय अनिवार्य लिनुपर्छ।
अब अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र अब म तपाईँलाई छोटकरीमा के सोध्छु भने खास गरी आज पनि पालमुनि त्रिपालमुनि जिन्दगी गुजारिरहेका नागरिकहरूलाई फेरि हामी आश्वस्त पार्ने कोसिस गरिरहेका छौँ र तपाईँ नआत्तिनुहोस्, अहिलेसम्मको भूकम्पले तपाईँको घर यदि क्षतिग्रस्त भएको छैन, चर्केको छैन, भत्केको छैन अथवा कुनै पनि देखिन्न भने त्यस्ता घरहरूमा बस्नका लागि तपाईँको सुझाव हुन्छ कि हुन्न?
होइन, मेरो त त्यो सुझाव सधैँ हुन्छ होइन। जस्तो म मेरो घरमा बसिरहेको छु, मेरो घर म बसेको देखेर मेरो छिमेकीहरू पनि आफ्नै घरमा सुत्नुहुन्छ। पहिलो दिनदेखि नै सुत्नु भएको छ उहाँहरू, अस्ति यो मङ्गलबार गयो नि भूकम्प, आफ्नै घरमा सुतिराख्नु भएको छ उहाँहरू त्यस घरमा। र यसमा मेरो सल्लाह पनि के छ भनेदेखि यदि घरमा त्यस्तो क्षति भएको छैन, सामान्य क्र्याक छ भने उहाँहरू बस्न सक्नुहुन्छ र उहाँहरूले एकपल्ट चाहिँ इन्जिनियरसँग सल्लाह लिनुहोस् त्यसको लागि।
यदि क्षतिग्रस्त भएको छ कुनै भाग अथवा कुनै ठाउँमा त्यस्तो क्षति देखिएको छ भने इन्जिनियरसँग सल्लाह लिएर तत्कालको लागि त्यसलाई के गर्ने भन्ने कुरा निर्णय लिनु पुग्नु पर्यो।
हजुर, किनभनेदेखि परकम्पनहरू आउन सक्छन्, साधारण परकम्पनले पनि त्यो भत्काइदिन सक्छ।
अहिलेसम्म परकम्पनले केही नगरेका घरहरूमा बस्न सुरक्षित छ, यसको मतलब अहिलेसम्म नभएका अथवा के अरे नभत्केका अथवा नचिरिएका अथवा कुनै पनि नलागेका घरहरू चाहिँ
होइन, मेरो व्यक्तिगत रूपमा त छ होइन, तर के भने त्यसमा चाहिँ सबभन्दा राम्रो इन्जिनियरहरूसँग सल्लाह लिनु राम्रो हुन्छ।
तपाईँलाई यदि डाउट लागेको छ भने तपाईँ इन्जिनियरसँग देखाउन सक्नुहुन्छ।
हजुर हजुर,
हस्, आइदिनु भयो, तपाईँको विचार र समयका लागि धन्यवाद।
हस्, धन्यवाद। म पनि न्युज 24 टिम लगाए के सङ्गमजी लगायत यो न्युज 24 टिमको सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू, यसरी नागरिकहरू आज पनि आश्वस्त भइसकेका छैनन्, किनकि परकम्पनहरूको धक्का क्रमशः महसुस भइरहेको छ। यस अवस्थाका बीच पनि नागरिकहरूले बुझ्नै पर्ने केही तथ्यहरू छन्, केही कुराहरू छन्, जस्तो कि तपाईँको घर यदि क्षतिग्रस्त भएको छैन, चर्किएको छैन, भत्किएको छैन भने त्यो घरमा तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यसको शङ्का छ भने तपाईँले इन्जिनियर्स एसोसिएसनसँग यसको सल्लाह लिएर तपाईँको घरको अवस्थाको बारे जानकारी लिन सक्नुहुन्छ र त्यसपछि बस्ने वा नबस्ने निर्णय तपाईँकै हातमा छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी भूकम्पीय जोखिममा रहेका नागरिकहरू भूकम्पको प्रतिरोधात्मक उपायहरू अपनाएर बाँच्नुपर्छ। यसको विकल्प हामीसँग पनि छैन। यससँगै आजका लागि इस्यु अफ the डेको यो श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।